र फेरि पनि तपाईँहरूलाई यो सन्तोष भिलेज भ्लगमा स्वागत छ गाइस हो। र आज चाहिँ है म धेरै दिन बाद है अब अस्तिसम्म आउनु सकेको थिइनँ, मतलब मेरो ड्युटीले गर्दाखेरि हो। र आज चाहिँ यहाँनिर म रुद्राक्ष मैदानमा है आइसकेको छु है। र आजको म्याच है यहाँनिर तपाईँहरूलाई म देखाउने छु गाइस हो। र अब कतिजना अस्ति है म्याच अब अपडेट आएन भनेर कतिजना है रिसाइरहनु भएको होला, त्यसमा म क्षमा चाहन्छु। र आज चाहिँ है म तपाईँहरूलाई यहाँनिर दुईवटा म्याच भइरहेको छ र यस म्याचलाई म है तपाईँहरूको माझमा ल्याउने छु। र आज चाहिँ फर्स्ट म्याच चाहिँ तपाईँको यो legend boys versus Saint Albans है यो फर्स्ट म्याच हुनेछ। र सेकेन्ड म्याच चाहिँ तपाईँको के अरे फर्स्ट म्याच सेकेन्ड म्याच चाहिँ तपाईँको रोहिणी भर्सेस तपाईँको यहाँनिर के अरे पाम्पु बोइस है हुन्छ भन्ने यहाँनिर है भएको छ। र अबको केही क्षणमा चाहिँ म तपाईँहरूलाई है यस म्याचको है म यस म्याच तपाईँहरूलाई देखाउने छु गाइस हो। So keep watching guys. So जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला भन्ने आशा राख्दछु गाइस हो। र अबको केही क्षणमा तपाईँहरूलाई म है म्याच देखाउने छु गाइस हो। र अहिले है दुई टिमको खेलाडीहरू चाहिँ आइसकेको छ है, सेन्ट अल्बन्स अनि लेजेन्ड बोइस चाहिँ अब आइसकेको छ, उहाँहरू रेडी हुँदैछ। र अबको केही क्षणमा तपाईँहरूको समक्षमा म है यो म्याच है राख्नेछु गाइस हो। So keep watching. र है र तपाईँहरूलाई हाम्रो यो मकैबारीको रुद्राक्ष मैदानमा स्वागत छ है। र तपाईँहरू कुन टिमबाट? सेन्ट अल्बन्सबाट है। र तपाईँहरूलाई आजको म्याचको है मतलब शुभकामना। र तपाईँको नाम भनिदिनुहोस् है।
मेरो नाम बिकेन सुब्बा।
बिकेन है। यहाँ भाइको, ल भाइ प्रवीण लामा है।
मेरो प्रवीण लामा।
त्यो भाइको नाम भनिदिनुहोस् है। सहित प्रधान। भाइको है कुणाल मोक्तान। यहाँ भाइको नाम है अङ्कित तामाङ। र भाइको हेलो भाइ। र है हाम्रो यहाँनिर यहाँ हाम्रो सेन्ट अल्बन्सको भाइलाई है आजको शुभकामना म्याचको लागि। र हाम्रो यहाँ रेफ्री भाइ यहाँनिर हुनुहुन्छ। र यहाँनिर हाम्रो यहाँ लेजेन्ड बोइस है, लेजेन्ड बोइस होइन। र तपाईँको नाम भन्नुहोस् है।
रुस्तम चन्द्र।
रुस्तम चन्द्र। ल भाइको ईश्वर राई।
ईश्वर।
ल भाइको नाम भन्नु।
साहिल भाइ।
साहिल राई।
मेरो अनिस थापा।
अनिस थापा है सतीश राई।
साथी।
ल भाइको।
पासाङ काम।
र आजको र भाइहरूलाई आजको म्याचको है शुभकामना है। र भाइले है जितोस् है। र अहिले हाम्रो यहाँनिर टिम है यहाँनिर रेफ्रीले अब हाम्रो यहाँनिर यसमा हेट एन्ड गर्नुहुँदैछ हो। है यहाँनिर के अरे यो म्याचको लागि उहाँहरू अब यहाँनिर है रेफ्रीले म्याचको लागि उहाँहरूलाई ल्याइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले म्याचको लागि उहाँहरूलाई यहाँनिर ग्राउन्डमा एन्ट्री गराइरहेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है। र दुई टिमको यसमा है उहाँहरूले इन्ट्रोडक्सन एउटा यहाँनिर गरिराख्नु भएको छ, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस हो। र दुई टिमको तर्फबाट है उहाँहरूले यहाँनिर आफ्नो आफ्नो टिमलाई लिएर उहाँहरूले यहाँनिर प्ले गर्नु भइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। र उहाँहरूले आफ्नो टिमको जितको लागि उहाँहरूले है प्ले गर्नु भइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। र है र त्यसरी नै है यहाँनिर यहाँ लेजेन्ड बोइसको ले पनि है उहाँहरूले आफ्नो जितको लागि उहाँहरूले एउटा है प्ले यहाँ गरिरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र उहाँहरूले है प्ले गरिसक्नु भएको छ यहाँनिर। र दुवै टिमलाई है र आजको खेलको शुभकामना है दिँदै तपाईँहरूको माझमा हामीले यो के अरे म्याच यहाँनिर राखिरहेको छ है, Saint Albans versus legend boys है। र जुन चाहिँ अहिले यो ब्लूमा देख्नु भइरहेको छ उहाँहरू चाहिँ तपाईँको सेन्ट अल्बन्स, र जुन चाहिँ पिङ्कमा देख्नु भइरहेको छ है उहाँहरू चाहिँ तपाईँको लेजेन्ड बोइस। ल कता हो यहाँ बस्नु आम्बो। र एकदमै राम्रो सर्ट अहिले। र अहिले यहाँनिर कर्नर है, कर्नर भइसकेको छ भनेदेखि फेरि यो लेजेन्ड बोइसको पक्षमा अहिले ब्याकसुट है। र फेरि अहिले सेन्ट अल्बन्सको पक्षमा है आउट।
हेलो, कसलाई?
र फेरि अहिले सेन्ट अल्फोन्सले है यहाँनिर ल्याइरहेको छ, यहाँ देख्नु भइरहेको छ। र फेरि अहिले लेजेन्ड बोइसको पक्षमा फेरि ब्याकसुट यहाँबाट भन्नुहुन्छ। यहाँनिर फेरि यो सेन्ट अल्फोन्सको यसमा है तपाईँको यहाँनिर कर्नर भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र अहिले है लेजेन्ड बोइसले यहाँ सेभ गरिसकेको छ है यो कर्नर। र फेरि अहिले लेजेन्ड बोइसले आफ्नो टिमलाई लिएर है अघि बढिरहेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। र फेरि अहिले सेन्ट अल्फोन्सको पक्षमा फेरि आउट। र अहिले सेन्ट अल्फोन्सले आउट चलाइसकेको छ भनेदेखि यहाँनिर यहाँ जो र लेजेन्ड बोइसको एकदमै राम्रो कोसिस है, र पोस्टको एकदमै माथि, र यसले अब ब्याकसुट उहाँहरूको है ब्याकसुट र सेन्ट अल्फोन्सको ब्याकसुट चलाइसकेको छ। र अहिले अफसाइड भइसकेको छ। र अहिले लेजेन्ड बोइसले अफसाइड चलाइसकेको छ भनेदेखि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि लेजेन्ड बोइसको पक्षमा आउट, लेजेन्ड बोइसले आउट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ है। र लेजेन्ड बोइसले अहिले सर्ट गरेको थियो भनेदेखि सेन्ट अल्फोन्सले सेभ गरिसकेको छ। र अहिले फेरि लेजेन्ड बोइसको पक्षमा फेरि कर्नर। र फेरि अहिले र सेन्ट अल्फोन्सको पक्षमा फेरि कर्नर र फेरि कर्नर भइसकेको छ है यो लेजेन्ड बोइसको पक्षमा। र फेरि अहिले ब्याकसुट र अहिले फेरि लेजेन्ड बोइसको पक्षमा फेरि ब्याकसुट। र लेजेन्ड बोइसले अहिले बल लिएर अगाडि लागिसकेको छ भनेदेखि र एकदमै राम्रो सर्ट है, तर पोस्टदेखि माथि। र अहिले फेरि सेन्ट अल्फोन्सको पक्षमा फेरि ब्याकसुट र फेरि अहिले आउट, फेरि सेन्ट अल्फोन्सको पक्षमा फेरि आउट। एकदमै राम्रो सर्ट है सिद्धान्त भाइको एकदमै राम्रो सर्ट, ए के अरे यो लेजेन्ड बोइसको एकदमै राम्रो सर्ट है। फेरि एकदमै राम्रो सर्ट थियो है, तर फेरि अहिले कर्नर भइसकेको छ लेजेन्ड बोइसको पक्षमा फेरि कर्नर, ए फेरि आउट रहेछ, आउट, ए के अरे ब्याकसुट। ओके, सेन्ट अल्फोन्सको पक्षमा ब्याकसुट चलाइसकेको छ भनेदेखि यहाँ फेरि अहिले लेजेन्ड बोइसको किपरको पासमा बल र अहिले फेरि लेजेन्ड बोइसले अगाडि ल्याइरहेको छ यहाँनिर बल भनेदेखि फेरि सेन्ट अल्फोन्सले खोजिसकेको छ भनेदेखि फेरि अहिले लेजेन्ड बोइसको पासमा बल र अहिले सिधाले ल्याइसकेको छ भनेदेखि एकदमै राम्रो सेप है। र अहिले कर्नर भइसकेको छ र सेन्ट अल्फोन्सको पक्षमा अहिले कर्नर भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ है। र सेन्ट अल्फोन्सको निम्ति है एकदमै सुनौलो मौका है यो कर्नर है, उहाँहरूले अब गोल हाल्ने एउटा चान्सेस छ भनेदेखि, तर फेरि बाहिर है अहिले आउट है, फेरि सेन्ट अल्फोन्सको पक्षमा आउट र फेरि आउट र लेजेन्ड बोइसको आउट है चलिसकेको छ भनेदेखि।
र लेजेन्ड बोइसले बल चलाइसकेको छ यहाँनिर र एकदमै राम्रो पास, तर पार्टनरले पास है पाउनुमा असमर्थ है, असमर्थ। र अहिले फेरि सेन्ट अल्फोन्सले आउट चलाइरहेको देख्नु भइरहेको छ र किपरको पासमा बल। र दुवै टिम है एकदमै राम्रो छ। र फेरि अहिले आउट, फेरि लेजेन्ड बोइसको पक्षमा फेरि आउट है। लेजेन्ड बोइसले आउट चाहिँ यहाँ चलाइसकेको छ यहाँनिर। र फेरि सेन्ट अल्फोन्सको पक्षमा फेरि ब्याकसुट र सेन्ट अल्फोन्सको किपरले ब्याकसुट चलाइसकेको छ भनेदेखि र फेरि अहिले लेजेन्ड बोइसको किपरको पासमा बल, लेजेन्ड बोइस किपरले बल चलाइसकेको छ भनेदेखि अहिले फेरि सेन्ट अल्फोन्सले बल खोजिसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै राम्रो है। अहिले फेरि लेजेन्ड बोइसले एकदमै राम्रो पास है यहाँनिर गर्नु भइरहेको छ भनेदेखि फेरि अहिले किपरले बललाई बाहिर फ्याँकिसकेको छ भनेदेखि अहिले सेन्ट अल्फोन्सको पक्षमा फेरि आउट र अफसाइड। र फेरि अहिले लेजेन्ड बोइसले अफसाइड चलाइसकेको छ भनेदेखि र अहिले फेरि यहाँ सेन्ट अल्फोन्सको अहिले कुन चाहिँ अहिले यहाँनिर फल दिइसकेको छ। यहाँनिर लेजेन्ड बोइसको पक्षमा अहिले फल है रेफ्रीले फल दिइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। एकदमै राम्रो सर्ट है, तर पोस्टदेखि अलिकति भित्र हिर्काएको भए है गोल हुने चान्सेस थियो। र फेरि अहिले फेरि दोस्रो सर्ट हिर्काएको थियो, तर सेन्ट अल्फोन्सको टिमले रोकिसकेको छ यहाँनिर फेरि आउट। यो लेजेन्ड बोइसको पक्षमा फेरि आउट, लेजेन्ड बोइसले आउट चलाइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले सेन्ट अल्फोन्सको बोइसले यहाँ रोकिसकेको छ। र फेरि अहिले आउट, सेन्ट अल्फोन्सको पक्षमा फेरि आउट, अफसाइड, सेन्ट अल्फोन्सको पक्षमा फेरि अफसाइड यहाँनिर दिइसकेको छ। एकदमै राम्रो है, फुर्बा सरले एकदमै राम्रो सर्ट हानेको थियो, तर किपरको सिधा हानेकोले गर्दाखेरि किपरले सेभ गरिसकेको छ भनेदेखि अहिले फेरि सेन्ट अल्फोन्सको पक्षमा फेरि आउट। र फेरि अहिले लेजेन्ड बोइसको पक्षमा फेरि आउट। र फेरि अहिले सेन्ट अल्फोन्सको टिमले बललाई है नियन्त्रणमा लिइसकेको छ भनेदेखि फेरि अहिले लेजेन्ड बोइसको पक्षमा आउट। र यहाँ सेन्ट अल्फोन्सको 3 नम्बर भाइ अहिले यहाँ अलिकति इन्जर्ड भएको छ है, यहाँनिर अनुहारमा लागेर। र अहिले रेफ्रीले बल चलाउने अनुमति दिइसकेको छ। यहाँनिर लेजेन्ड बोइसले आउट पनि चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र अहिले लेजेन्ड बोइसले एकदमै यहाँनिर कोसिस गरिरहेको छ यहाँ गोल लाउनको लागि। र फेरि अहिले आउट, लेजेन्ड बोइसको पक्षमा फेरि आउट। लेजेन्ड बोइसको टिमले आउट चलाइसकेको छ भनेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ। र एकदमै राम्रो पास, तर है किपरको पासमा है। फेरि अहिले सेन्ट्रल बोइसको पक्षमा फेरि आउट।
र सेन्ट अल्फोन्सको टिमले है बललाई आफ्नो नियन्त्रणमा लिइसकेको छ भनेदेखि फेरि अहिले लेजेन्ड बोइसले लिइरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ है। एकदमै राम्रो सर्ट है, तर किपरले एकदमै है सेभ गरिसकेको छ। र फेरि किपरको पासमा बल र अहिले फेरि सेन्ट अल्फोन्सले आफ्नो बल चलाइसकेको छ भनेदेखि फेरि अहिले लेजेन्ड बोइज, तर अहिले आउट, लेजेन्ड बोइजको पक्षमा आउट। र अहिले किपरले है बललाई सेभ गरिसकेको छ भनेदेखि अब लेजेन्ड बोइजको पक्षमा फेरि कर्नर, लेजेन्ड बोइजले कर्नर चलाइसकेको छ भनेदेखि यहाँनिर र अहिले सेन्ट अल्फोन्सले आफ्नो बल लगेको छ भनेदेखि तर अहिले आउट है, बल ज्यादा भएकोले गर्दाखेरि अहिले आउट, लेजेन्ड बोइजको पक्षमा आउट। र लेजेन्ड बोइजको पक्षबाट है किपरले बल चलाइसकेको छ भने फेरि अहिले सेन्ट अल्फोन्सको साथमा बल थियो भनेदेखि अहिले फेरि लेजेन्ड बोइजको टिमको पासमा बल र फेरि अहिले खोजिसकेको छ यहाँनिर। र एकदमै खेला राम्रो भइरहेको छ। र अहिले फेरि सेन्ट अल्फोन्सको पक्षमा आउट र एकदमै राम्रो है। अहिले फेरि सेन्ट अल्फोन्सको टिमले ल्याएको थियो भने चाहिँ एकदमै थोडा पास भएर अहिले किपरको पासमा बल र फेरि अहिले सेन्ट अल्फोन्सको पक्षमा आउट। एकदमै राम्रो है सर्ट थियो तर किपरले रोकिसकेको छ है। र अहिले फेरि लेजेन्ड बोइजले एकदमै र अहिले फेरि किपरले है के अरे रेफ्रीले सिटी फुकिसके पश्चात पनि सर्ट गर्यो है। सर्ट गरेर चाहिँ अहिले यहाँनिर है फेरि अफसाइड, यहाँनिर अफसाइड दिइसकेको छ भनेदेखि यहाँनिर सेन्ट अल्फोन्सको पक्षले अफसाइड चलाइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ है। एकदमै राम्रो सर्ट थियो तर पोस्टदेखि माथि भएकोले अब अहिले फेरि लेजेन्ड बोइजको पक्षमा यो के अरे ब्याकसुट र लेजेन्ड बोइजले है आफ्नो बल ल्याइरहेको बेला है फेरि ह्यान्डबल, फेरि अहिले लेजेन्ड बोइजको पक्षमा फेरि ह्यान्डबल पाइसकेको छ बल। र अहिले रेफ्रीको अनुमति बिनै बल चलाएकोले फेरि रिस्टार्ट। र अहिले लेजेन्ड बोइजले है ह्यान्डबल बल चलाइसकेको छ है। र फेरि अहिले लेजेन्ड बोइजको पक्षमा फेरि अहिले बल। र फेरि अहिले हातमा लागेकोले गर्दा फेरि ह्यान्डबल र फेरि ह्यान्डबल यहाँनिर चलाइरहेको छ यहाँनिर लेजेन्ड बोइजले। र उहाँहरूले अब के गर्नुहुन्छ यो यसमा। र एकदमै राम्रो है ट्याक्टिकले गरेको थियो तर एकदमै बल अगाडि गएकोले है केही हुन सकेन। र फेरि अहिले यो फेरि ब्याकसुट लेजेन्ड बोइजको पक्षमा फेरि ब्याकसुट, लेजेन्ड बोइजले ब्याकसुट। र अहिले है दुई टिम यसमा कुनै गोल पनि भएको छैन, अहिले हाफ टाइम भइसकेको छ। र हाफ टाइम भए पश्चात पनि है दुई टिमबाट नै है कुनै गोल हुन सकेन र त्यसले गर्दा फेरि है यहाँनिर अब हाफ टाइम बादमा के कसो हुन्छ तपाईँहरूले देख्न सक्नुहुनेछ गाइस हो। र अहिले हाफ टाइम भइसकेको छ र हाफ टाइमको बादमा के कसो हुन्छ तपाईँहरूलाई फेरि हामी देखाउनेछु गाइस हो। ल र अहिले इन्टरभल बादमा है यहाँनिर है दुई टिम यहाँनिर ग्राउन्डमा उत्रिसकेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस हो। र यो चाहिँ अब इन्टरभल बादमा अब के कसो हुन्छ तपाईँहरूले है यो म्याचलाई अन्तसम्म हेरेर नै है यसको निचोड है तपाईँहरूले देख्न सक्नुहुन्छ। र अहिले सेन्ट अल्फोन्स ले अब यहाँनिर चलाउने पालो सेन्ट अल्फोन्सको रेफ्रीले अहिले अनुमति दिइसकेको छ। एकदमै राम्रो सर्ट है, तर पोस्टदेखि अलिकति माथि भएकोले गर्दाखेरि ब्याकसुट। र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र अहिले यो लेजेन्ड बोइजको पक्षबाट अब ब्याकसुट चलाइसकेको छ भनेदेखि यहाँनिर। र दुई टिमको खेलाडी एकदमै राम्रो राम्रो भएकोले गर्दाखेरि अहिले दुवै टिमले है गोल हाल्न सकेको छैन। र अहिले आउट यो लेजेन्ड बोइजको पक्षमा फेरि आउट र लेजेन्ड बोइजले आफ्नो आउट चलाइसकेको छ भनेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। एकदमै राम्रो सर्ट थियो, एकदमै राम्रो सर्ट थियो है। यहाँ सेन्ट अल्फोन्सले सर्ट गरेको है, तर किपरले है एकदम राम्रो भएकोले गर्दाखेरि किपरले रोकिसकेको छ। र अहिले फेरि ब्याक सुट यो लेजेन्ड बोइजको पक्षमा फेरि ब्याक सुट र लेजेन्ड बोइजको किपरले अब ब्याक सुट यहाँनिर चलाइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। लेजेन्ड बोइजको किपरले ब्याक सुट चलाइसकेको छ भनेदेखि यहाँनिर है एकदमै राम्रो सर्ट है, तर 3 नम्बरले एकदमै राम्रोसँगले रोकिदियो। रोकेकोले कारणले गर्दाखेरि अहिले फेरि लेजेन्ड बोइजको पक्षमा फेरि आउट। एकदमै राम्रो है सर्ट थियो, तर अहिले कर्नर भइसकेको छ। अहिले लेजेन्ड बोइजको पक्षमा फेरि कर्नर। आहा, र एकदमै र फेरि आमामा एकदम राम्रो सरको एकदमै राम्रो सर्ट, तर अहिले है एङ्गलमा लागेर बल ब्याक भइसकेको छ भनेदेखि फेरि अहिले लेजेन्ड बोइजले बल है पास चलाइरहेको छ। एकदमै राम्रो है लेजेन्ड बोइजले पनि एकदमै है गोल हाल्ने एकदमै राम्रो प्रयास भइरहेको छ, गरिरहेको छ। र फेरि अहिले लेजेन्ड बोइको पक्षमा कर्नर एकदमै माथि है। र अहिले अल्फोन्सको पक्षमा फेरि अहिले ब्याकसुट भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि लेजेन्ड बोइजको पक्षमा फेरि ब्याकसुट र लेजेन्ड बोइजको पक्षबाट गोलकिपरले ब्याकसुट चलाइसकेको छ भनेदेखि यहाँनिर अहिले फेरि लेजेन्ड बोइजको टिमको पासमा बल छ भनेदेखि अहिले आउट, फेरि लेजेन्ड बोइजको पक्षमा फेरि आउट। सरै हो नि अल्फोन्स, हाम्रो विनयको क्लास टिचर हो। आमा एकदमै राम्रो सर्ट थियो हो, सेन्ट अल्फन्सद्वारा एकदमै राम्रो सर्ट, तर किपरले सेभ गरिसकेको छ भनेदेखि फेरि अहिले सेन्ट अल्फन्सको टिमको पासमा बल थियो भनेदेखि अहिले लेजेन्ड बोइसले बल आफ्नो पक्षमा लिइसकेको छ भनेदेखि एकदमै राम्रो सर्ट गरेको थियो, तर फेरि अल्फन्सको पनि कमी है, किपर कमी छैन, त्यसले गर्दाखेरि एकदमै सर्ट है रोकिदिइसकेको छ। र दुई टिमकै किपर पनि एकदमै राम्रो राम्रो भएकोले गर्दाखेरि अहिलेसम्म गोल हुनु सकेको छैन गाइस हो। र अहिले फेरि सेन्ट अल्फन्सको पक्षमा फेरि आउट, एकदमै राम्रो सर्ट थियो तर किपरले रोकिसकेको छ है, दामी। र फेरि अहिले एकदमै राम्रो सर्ट है, र फेरि यताको किपरले सेभ गरिसकेको छ बल हो। र अहिले फेरि लेजेन्ड बोइसको पक्षमा फेरि आउट, र लेजेन्ड बोइसले अब आउट चलाइसकेको छ भनेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले सेन्ट अल्फन्सको पक्षमा बल है यहाँनिर छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ 15 नम्बर है, यहाँनिर अल्फन्सको सर हुनुहुन्छ। र फेरि लेजेन्ड बोइस पनि कमी छैन है, दुवै टिम कुनै खेलमा कुनै कमी छैन। र सर्ट गर्नु सक्नु भएन है भाइले, यहाँ अल्फन्सको पक्षबाट है उहाँले सर्ट गर्नुमा अलिकति है उयो भयो, त्यसले गर्दा फेरि यहाँनिर गोल हुन सकेन। र अहिले ब्याकसुट लेजेन्ड बोइसले ब्याकसुट चलाइसकेको छ यहाँ। र अहिले फेरि यहाँ सेन्ट अल्फन्सको पक्षमा बल है, पासमा बल छ भनेदेखि फेरि अहिले र अहिले अफसाइड, र अहिले लेजेन्ड बोइसको पक्षमा फेरि अहिले अफसाइड है। र लेजेन्ड बोइसको पक्षबाट यहाँनिर अफसाइड है यहाँनिर हिर्काइसकेको छ भनेदेखि र फेरि अहिले आउट, सेन्ट अल्फन्सको पक्षमा फेरि आउट। एकदमै राम्रो सर्ट है, भुर्बा सरले एकदमै राम्रो सर्ट गर्नुभएको थियो, तर त्यस्तो कि अलिकति माथि भएर है गोल हुन सकेन। र फेरि अहिले ब्याकसुट चलाइसकेको छ भनेदेखि यहाँनिर लेजेन्ड बोइसले, र लेजेन्ड बोइस आफ्नो टिमलाई लिएर अहिले बढिसकेकै छ भनेदेखि अहिले फेरि ठेलेकोले गर्दाखेरि अहिले लेजेन्ड बोइसले अहिले बल पाइसकेको छ। र यो पनि है यो लेजेन्ड बोइसको पक्षमा अहिले फल है, उहाँको लागि यहाँनिर सुनौलो मौका है छ र यसमा गोल हाल्छ हाल्दैन भन्ने कुरा है यो सर्ट हानिसकेपछि थाहा हुन्छ। एकदमै राम्रो सर्ट है, तर किपरले है सेभ गरिसकेको छ भनेदेखि अहिले फेरि यो लेजेन्ड बोइसको पक्षमा फेरि अहिले कर्नर भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, लेजेन्ड बोइसले कर्नर चलाइसकेको छ यहाँनिर। र फेरि आउट, फेरि लेजेन्ड बोइसको पक्षमा आउट। एकदमै राम्रो है सर्ट, र फेरि आउट। र यहाँ है यहाँनिर बलले यहाँ उहाँलाई बलले उहाँलाई लागेको छ है, त्यसले गर्दाखेरि अलिकति हल्का इन्जर्ड भइरहेको छ यहाँनिर। र अहिले फेरि यहाँनिर है यहाँनिर कर्नर चलाइसकेको छ भनेदेखि फेरि अहिले अल्फन्सले यहाँनिर बल लगिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले अल्फन्सको पक्षमा, सेन्ट अल्फन्सको पक्षमा फेरि आउट। र फेरि अहिले लेजेन्ड बोइसले पासा पासा यहाँनिर एकदमै राम्रो मिलिरहेको छ है। लेजेन्ड बोइसले एकदमै गोल हाल्ने क्रममा छ है भनेदेखि फेरि अहिले सेन्ट अल्फन्स को अहिले बल है बाहिर भइसकेको छ है। अब ब्याकसुट लेजेन्ड बोइसको पक्षमा अहिले ब्याकसुट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र फेरि अहिले लेजेन्ड बोइसले अहिले बल चलाइसकेको छ भनेदेखि यहाँनिर देख्न सक्नुहुन्छ।
एकदमै है किपर राम्रो है, किपर एकदमै राम्रो छ है उता सेन्ट अल्फोन्सको पनि। र अहिले फेरि लेजेन्ड बोइसले एकदमै है बल पासा पासा एकदमै राम्रो मिलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र अहिले अफसाइड दिइसकेको छ किपर के अरे रेफ्रीले। र है अफसाइड सेन्ट अल्फोन्सको पक्षमा अफसाइड, र सेन्ट अल्फोन्सको पक्षमा अहिले अफसाइड। र यहाँ उहाँहरूले है अफसाइड के कसो हिर्काउनुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। एकदमै माथि है, पोस्टदेखि एकदमै माथि है। र फेरि अहिले लेजेन्ड बोइसको किपरले यहाँनिर अब के अरे ब्याकसुट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले सेन्ट अल्फोन्सको पक्षले है बललाई आफ्नो नियन्त्रणमा लिइसकेको छ भनेदेखि फेरि अहिले लेजेन्ड बोइसको पक्षमा फेरि आउट। र लेजेन्ड बोइसको पक्षबाट आउट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र अहिले लेजेन्ड बोइसले एकदम पासा पासा है एकदमै राम्रो मिलिरहेको छ भनेदेखि अहिले गोल हाल्ने क्रममा थियो, तर है उहाँहरूको टिमले आफ्नो एरियालाई है कभर गरेर उहाँले बचाइसक्नु भएको छ। र फेरि अहिले सेन्ट अल्फोन्सको पक्षबाट बल चलिसकेको छ भनेदेखि अहिले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र अहिले आउट, र फेरि अहिले आउट है रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि आउट, र फेरि सेन्ट अल्फोन्सको पक्षमा आउट। र फेरि अहिले लेजेन्ड बोइसको तर्फबाट गोलकिपरले ब्याकसुट चलाउनुको लागि यहाँनिर बललाई है मिलाइरहनु भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र अहिले उहाँले आफ्नो बल है यहाँनिर चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि आउट, र अहिले लेजेन्ड बोइसले आउट चलाइसकेको छ भनेदेखि फेरि अहिले ब्याकसुट, र फेरि ब्याकसुट है रेफ्रीले ब्याकसुट दिइसकेको छ। र फेरि किपरले ब्याकसुट चलाइसकेको छ यहाँ सेन्ट अल्फोन्सको तर्फबाट। र एकदमै राम्रो है खेलाडी, र दुई टिमको एकदम खेलाडी राम्रो भएकोले गर्दाखेरि है दुई टिमले नै गोल हाल्न सकेको छैन। र एकदमै एकदमै राम्रो है पास थियो, तर उहाँहरूले है गोल हाल्न सक्नु भएको छैन। र अहिले फेरि आउट, यो लेजेन्ड बोइसको पक्षमा फेरि आउट। र फेरि अहिले सेन्ट अल्फोन्सको पक्षमा आउट। र फेरि पनि फेरि अब लेजेन्ड बोइसको पक्षमा आउट अहिले चाहिँ फेरि। र अहिले चेन्ज भइरहेको छ यहाँनिर, फुर्बा सर है यहाँनिर निस्किनु भइरहेको छ। र अहिले है 15 नम्बरको बदलीमा है 2 नम्बर पसिसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ है। र लेजेन्ड बोइसले आफ्नो आउट चलाइसकेको छ। र एकदमै राम्रो सर्ट थियो है, किपरले एकदमै राम्रो सेभ गरिसकेको छ है सेन्ट अल्फोन्सको पक्षबाट है। किपरले एकदमै राम्रो सेभ गरिसकेको छ भनेदेखि अहिले फेरि लेजेन्ड बोइसको पक्षमा कर्नर है थियो, तर कर्नरमा पनि गोल हुन सकेन। र फेरि अहिले सेन्ट अल्फोन्सको पक्षमा फेरि ब्याकसुट। र फेरि अहिले सेन्ट अल्फोन्सले ब्याकसुट चलाइसकेको छ भनेदेखि फेरि अहिले सेन्ट अल्फोन्सको खेलाडीले एकदमै बल है सर्ट गरिसकेको थियो भनेदेखि अहिले किपरको हातमा बल, किपरले ब्याकसुट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र सेन्ट अल्फोन्सको एकदमै राम्रो मौका है, तर एकदमै पास माथि दिएकोले है अहिले लेजेन्ड बोइसले आउट चलाइसकेको छ। यहाँनिर सेन्ट अल्फन्सको खेलाडीले है लेजेन्ड बोइसको खेलाडीलाई तानेकोले गर्दाखेरि अहिले फल दिइसकेको छ। र है 2 नम्बरलाई रेफ्रीले यहाँनिर के अरे वार्निङ दिइसकेको छ भनेदेखि अहिले फेरि लेजेन्ड बोइसको पक्षमा फल।
भाइ हस्पिटल लिएर आउनु।
आमा एकदमै राम्रो है किपरले त है आम्बो। तर अहिले है एकदमै गोल भइसकेको थियो तर किपरले एकदमै राम्रो बचाइसकेको छ सेन्ट अल्फन्सको है। र अहिले लेजेन्ड बोइसको पक्षमा कर्नर चलाइसकेको छ भने किपरले है एकदमै रोकिसकेको छ। हेर्न सक्नुहुन्छ फेरि ल लेजेन्ड अहिले सेन्ट अल्फन्सले एकदमै है सर्ट गरिसकेको थियो तर फेरि यताको किपर पनि त्यस्तै छ गाइस हो। र फेरि आउट। र फेरि अहिले सेन्ट अल्फन्स र लेजेन्ड बोइसले आउट चलाइसकेको छ भनेदेखि फेरि अहिले बल सर्ट गरिसकेको छ भनेदेखि एकदमै माथि है, त्यसले गर्दा कुनै गोल हुन सकेको छैन है। र अहिले सेन्ट अल्फन्सको पक्षमा फेरि ब्याकसुट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र है यहाँ हाम्रो लेजेन्ड बोइसको खेलाडी पनि एकदमै राम्रो है छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। भाइले एकदमै है राम्रो है पासापास थियो तर उहाँले अहिले कर्नर पाइसक्नु भएको छ। यहाँनिर अहिले लेजेन्ड बोइसको पक्षमा अहिले कर्नर है चलाइरहेको यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। एकदमै राम्रो सर्ट है तर ब्याड लक के भनेदेखि पोस्टदेखि है पोस्टमा लागेकोले गर्दाखेरि अहिले गोल हुने चान्स थियो हो, तर के अरे बारमा लागेकोले गर्दाखेरि ब्याक है हुन सकेन र उहाँको ब्याड लक। र अहिले फेरि सेन्ट अल्फन्सको पक्षमा फेरि ब्याकसुट। र दुई टिमले है आफ्नो आफ्नो पक्षबाट गोल हाल्ने है क्रममा है।
प्रशंसा कुन चाहिँ भनेको तिमीले? प्रशंसा कुन चाहिँ भनेको?
र उहाँले यहाँनिर डिसाइड लिनुहुँदैछ यहाँनिर है के कस्तो हुन्छ भन्ने यहाँनिर।
त्यो त अघि के गर्नु भनेको?
र अहिले के अरे सेन्ट अल्फन्सको पक्षमा अहिले फल दिइसकेको छ। किप्परले है बाहिर टच गरेकोले गर्दाखेरि र एकदमै राम्रो है। र अहिले र एकदमै राम्रो किप्परले रोकिसकेको छ भनेदेखि है। र अहिले गोल हाल्नु क्रममा उहाँले आफ्नो बललाई सेभ गरिसकेको छ है। एकदमै राम्रो है, दुईपट्टि किप्पर पनि एकदमै राम्रो, खेलाडीहरू पनि राम्रो राम्रो छ, त्यसले गर्दाखेरि कुनै दुई टिममा नै है कुनै गोल हुन सकेको छैन। र अहिले फेरि यहाँ सेन्ट अल्फन्सको पक्षमा फेरि अहिले आउट। र अहिले सेन्ट अल्फन्सको पक्षबाट अहिले यहाँनिर आउट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र सेन्ट अल्फन्सले एकदमै राम्रो चान्स थियो तर है सिधै हिर्काएको गोल हुने चान्स थियो तर माथि हिर्काएकोले गर्दाखेरि गोल हुन सकेन। र फेरि यताको किपरले अहिले किपरको पासमा बल है सेन्ट अल्फोन्सको। र अहिले फेरि यहाँनिर सेन्ट अल्फोन्सले नै फेरि है चापाचाप है यहाँनिर खेलमा चापाचाप भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र दुई टिमको तर्फबाट है पालैपिलो उहाँहरूले सर्ट गरिरहेको छ है। र फेरि अहिले सेन्ट अल्फोन्सको पक्षमा फेरि अहिले कर्नर।
गोल के गर्नु अहिले?
र फेरि अहिले सेन्ट अल्फोन्सको पक्षमा अहिले कर्नर है, यहाँनिर कर्नरमा एकदमै है के कस्तो हुन्छ यहाँनिर। र है उहाँहरूले हेडले ट्राई गरेको थियो तर है पोस्टदेखि माथि भएकोले गर्दाखेरि गोल हुन सकेन र उहाँको ब्याकसुट। र अहिले सेन्ट अल्फोन्सको तर्फबाट एगेन लेजेन्ड बोइसको ब्याकसुट भइसकेको छ। आम्बो एकदमै राम्रो है। र फेरि अहिले सेन्ट अल्फोन्सको पक्षमा फेरि आउट, दामी हो आम्बो है। र दुई टिमको किपर एकदमै राम्रो है, खेलाडीहरू पनि त्यस्तै त्यस्तो है। र त्यसले गर्दाखेरि एकदमै गोल हाल्न सकेको छैन गाइस हो। र लाग्दैछ मलाई है यो पेनल्टी, यो म्याच चाहिँ अब पेनल्टीले नै यो अप्सन के अरे निर्णय हुन सक्नुहुन्छ भन्ने है आशा। र अहिले सेन्ट अल्फोन्सको पक्षमा अहिले अफसाइड, र अहिले सेन्ट अल्फोन्सको पक्षबाट यहाँनिर है अफसाइड यहाँनिर चलाइसकेको छ यहाँनिर एकदमै है। र फेरि अहिले कर्नर, यहाँ सेन्ट अल्फोन्सको पक्षमा फेरि कर्नर है। यहाँनिर अब एकदमै सुनौलो मौका छ है सेन्ट अल्फोन्सको। र यहाँ उहाँहरूले अब यो कर्नर है लाई के कसो मोड दिनुहुन्छ भन्ने है। र यस कर्नरमा है कुनै गोल हुन सकेन। र अहिले फेरि एकदमै राम्रो है सर्ट थियो तर किप्परको पासमा। र फेरि अहिले लेजेन्ड बोइसले अब यहाँनिर फेरि अहिले उहाँहरूले ल्याइरहेको छ यहाँनिर। र खेलाडीहरूले एकदमै गोल हाल्नुको लागि एकदमै लागि परिसकेको छ भनेदेखि फेरि अहिले किप्परको पासमा छ भनेदेखि किप्परले सर्ट गरिसकेको छ। र अहिले ब्याकसुट फेरि सेन्ट अल्फोन्सको पक्षमा फेरि ब्याकसुट। र अहिले सेन्ट अल्फोन्सको किप्परले ब्याकसुट। र अहिले म्याच है दुईटै टिमले अब कुनै पनि गोल हाल्न सकेको छैन, सकेन है। त्यसले गर्दाखेरि म्याच यहाँनिर सकिसकेको छ। र अहिले अब सिधै पेनल्टी यहाँनिर हुनेछ गाइस हो। र पेनल्टीमा चाहिँ अलिकति विवादै हुन्छ है। र हुनु चाहिँ अब दुईटै किप्परहरू है, दुई टिमकै किप्परहरू एकदमै राम्रो राम्रो छ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर अब कसको जित हुन्छ भन्ने चाहिँ अब यहाँनिर केही भन्नु सकेको छैन गाइस हो। र उहाँको अब को कोले पेनल्टीमा अब के हो कसो हुन्छ तपाईँहरूलाई म फेरि भिडियो कन्टिन्यू गर्नेछु गाइस हो। के अरे गोली हेर्नु आउने है महानुभाव यहाँनिर यस्तो प्रकार छ गाइस हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर एकदमै है आज भिड मात्रामा छ यहाँनिर है। यहाँनिर गोली हेर्नु आउने है यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले हो। र आज है एकदमै भिड मात्रामा छ है। धेरै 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 टाढोबाट है यहाँनिर गोली हेर्नु यहाँनिर आउनु भएको छ है एकदमै है गोलीको इन्ट्रेस्ट लिएर है उहाँहरू। र अहिले म्याच है र अब हाम्रो यहाँनिर पेनल्टी हुनेछ गाइस हो। र यस पेनल्टीमा के कसो हुन्छ है तपाईँहरूलाई हामी कन्टिन्यू नै गर्नेछौँ। पेनल्टीको लागि है रेफ्रीले पेनल्टी हानेको नाम है यहाँनिर लिइरहनु भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र अहिले चाहिँ अब यहाँनिर है रेफ्रीले है पेनल्टीको बारेमा है किपरलाई यहाँनिर दुईजना किपरलाई राखेर है यस्तो गर्नुपर्छ यस्तो गर्नु पर्दैन है हुँदैन भनेर यहाँ उहाँले सम्झाइरहनु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ गाइस हो। एकदमै राम्रो गोल है। र।
फर्स्ट गोल सेन्ट अल्फोन्सको तर्फबाट। र अब एक गोल है सेन्ट अल्फोन्सको पक्षमा एउटा गोल, एउटा पेनल्टी थियो है, पेनल्टीमा गोल भइसकेको छ भनेदेखि फेरि अहिले लेजेन्ड बोइजको पक्षबाट फेरि पेनल्टी के कस्तो हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ गाइस। र सेन्ट अल्फोन्सले है अब पेनल्टी सेभ गरिसकेको छ है। र सेन्ट अल्फोन्सको एक भएको छ भने लेजेन्ड बोइजको 0 नै है। र फेरि अब सेन्ट अल्फोन्सको पक्षमा फेरि पेनल्टी हिर्काइरहेको छ यहाँ 2 नम्बरले। के कस्तो हुन्छ है तपाईँले हेर्न सक्नुहुन्छ गाइस। र है लेजेन्ड बोइजको किपरले है यो पेनल्टी रोक्यो भने है ड्र हुनेछ। एकदमै राम्रो गोल है। सेन्ट अल्फोन्सको 2 भइसकेको छ है। र अहिले फेरि है यहाँ लेजेन्ड बोइजको पक्षबाट फेरि है यहाँनिर हिर्काइरहेको छ यहाँनिर पेनल्टी है। र के कस्तो हुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइस यहाँनिर। र अहिले लेजेन्ड बोइजको तर्फबाट एकदमै राम्रो गोल है। 2-3 भइसकेको छ है। र फेरि अहिले सेन्ट अल्फोन्सको पक्षमा है यहाँनिर फेरि पेनल्टी है उहाँले भइरहेको छ। 2-1 है यहाँनिर अहिले भइसकेको छ भनेदेखि एकदमै राम्रो गोल। फेरि सेन्ट अल्फोन्सले 3 गोल भइसकेको छ भनेदेखि है लेजेन्ड बोइजको 1। र यो लेजेन्ड बोइजको है र उहाँहरूको 3मा 2 गोल भइसकेको छ र अल्फोन्सको 3। र अहिले लेजेन्ड बोइजले पेनल्टी बाहिर हिर्काइसकेको छ है। र सेन्ट अल्फोन्सको 3 गोल भइसकेको छ भनेदेखि के अरे यो लेजेन्ड बोइजको चाहिँ अन्ली 1। र फेरि अहिले सेन्ट अल्फोन्सको पक्षबाट फेरि पेनल्टी यहाँनिर हानिरहेको छ यहाँनिर सिद्धान्त भाइले 10 नम्बरले।
र लेजेन्ड बोइसले है यहाँ एकदमै है किपरले सेभ गर्ने प्रयास गरेको थियो भनेदेखि उहाँहरूले है अब यहाँ सेन्ट अल्फन्सको बोइसले है यहाँनिर म्याच जितिसकेको छ हो। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले हो। र अब सेन्ट अल्फन्सको भाइहरूलाई है गर्दै आजको फर्स्ट म्याच है यहाँनिर सकिसकेको छ। आजको फर्स्ट म्याच है यहाँनिर आजको फर्स्ट म्याच तपाईँहरूले यहाँनिर सकिसकेको छ भनेदेखि अब सेकेन्ड म्याच हुनेछ गाइस हो। र सेकेन्ड म्याच है के कस्तो हुन्छ म तपाईँहरूलाई भनेछु गाइस है। र यो फर्स्ट म्याचको चाहिँ है एन्ड चाहिँ यहीँनिर गरिरहेको छु। Okay, so thank you guys.